2.5 घन्टा चाहिँ मजाले कुरियो होइन। अझै करिब करिब आधी घन्टाभन्दा बढी लाग्छ पालो आउनु, आधी घन्टा 45 मिनट लाग्छ होला। अब ग्रह दशा शान्ति गर्नुभन्दा यहाँ छ दह्रै एक्सर्साइज भयो कि खुट्टाले, अनि यसो त खुट्टा दुखिरहेको छ, झन् लास्टै दुखेकै उभिँदा उभिँदा। Welcome back to my channel होइन गाइस, के छ हालखबर? आज यसो ग्रह शान्ति गर्नु पऱ्यो भनेर शनि सङ्कटाको मन्दिर आएको होइन। लाइन हेर्न सक्नुहुन्छ, शनि सङ्कटाको मन्दिर जानलाई चाहिँ लाइन बस्नलाई अगाडिदेखि छ होइन। पछाडि कहाँसम्म पालै आउला जस्तो छैन, आज दिनभरि नै पालो आउला जस्तो छैन। हेरौँ के हुन्छ। आज त लाइन देखेर बेहोस भयो होला जस्तो छ होइन। शनि सङ्कटाको मन्दिरदेखि यता धरहरासम्म देख्न सक्नुहुन्छ, धरहरा पछाडि छ, योभन्दा पछाडिसम्म चाहिँ लाइन छ है त पुरै। ओहो, ओ कहाँ हो लाइन? ए प्रभु, अझै देखेको छैन मान्छे त। यो यताबाट छिर्न बसन्तपुर नै पुगे जस्तो रहेछ। लाइन हेर्न सक्नुहुन्छ यताबाट सुई सुई घुमेर यतापट्टि। अब कहाँ हो लाइन? बल्ल बस्ने ठाउँ चाहिँ पाइयो होइन। लाइन यता हेर्न सक्नुहुन्छ पछाडि। अब कतिखेर चाहिँ कुर्नुपर्छ मलाई पनि थाहा छैन। करिब करिब 2देखि 3 घन्टा चाहिँ थोरैमै लाग्छ होला। पछाडि धरेर हेर्दै बस्ने। अब मभन्दा अग्लो रहेछ धरहरा त। मभन्दा अग्लो त कोही छ जस्तो लाग्थेन, लास्टमा धरहरा पो अग्लो रहेछ त। नेपालीले जित्ने भने म नै हो होइन। आजको साउथ अफ्रिकाको गेम पनि गयो, एक रनले गर्दाखेरि गयो है त। खै नेपालको गेम कस्तो ढुकढुक भयो, लास्ट बलमा आएर चारवटा डट बल गइदियो, त्यहाँदेखि त सकिहाल्यो नि गेम। नसोचेको भयो। अझ मन्दिर आएको मस्त लाइनमा बस्नु परेर हेर्दै बसेको होइन, गेम लाइभ हेर्दै बसेको, मन कटक्कै खायो नि। म तपाईँहरूलाई काठमाडौँको नयाँ कुरा देखाउँछु होइन। हाम्रो यतापट्टि हेर्न सक्नुहुन्छ, प्रायः सबै नेपालीहरू हुनुहुन्छ होइन। तर यतापट्टि व्यवसाय गर्दै बस्नुभएको छ, यतापट्टि पुरै माग्न बस्नुभएको छ कि। यो चाहिँ महानगरपालिकाले किन हेरिरहेको छैन कि यस्तो कुराहरू? हेर्न सक्नुहुन्छ सबै इन्डियनहरू म्याक्सिमम् सबै। यहीँदेखि लाइन त लस्कर छ। यतापट्टि चाहिँ सबै पसलहरू सामानहरू राखेर बेच्न बस्नु भएको छ भने यतापट्टि चाहिँ छुट्टै पाराले माग्न बस्नु भएको छ। यो चाहिँ किन यस्तो भइरहेछ कि? इन्डियाका सबै भिखारीहरू त नेपालमै आए जस्तो लाग्छ कि मलाई हेर्दाखेरि। यो मन्दिर एरियामा जता पनि जाउँ होइन, सबै इन्डियनहरू के खुट्टा समात्न आउँछ कि पैसा ल्यायो भने होइन, आफ्नो दुःख गरेर खानु नि भने यति आउँछन् अचम्म लाग्छ भने। तर मलाई त्यस्तो ठाउँमा कहिले पनि दिन चाहिँ मन लाग्दैन। फेरि म त्यति दयालु पनि छैन, यो काम गर्न सक्ने मान्छे पनि भिख मागेर हिँड्दा चाहिँ म जिन्दगीमा कहिले सहयोग गर्न मन लाग्दैन होइन। त्यसैले सहयोग चाहिँ त्यस्ता म दिन्न, तर पनि त्यो अलि मन्दिर आउँछ खुट्टा समात्दै आउँछन् कि पैसा माग्न, त्यो चाहिँ अलि नराम्रो जस्तो लाग्यो मलाई। त्यही भएर यसो तपाईँहरूलाई देखाइहालेको है त मैले। लाइन बस्न 8 बजीतिर आइपुगेको, 100 मिटर जति बल्ल सरेको छ। सायद 12 बजीसम्म चाहिँ पालो आउला भन्ने अनुमान गरेको छु मैले। त्योभन्दा अगाडि चाहिँ पालो आउला जस्तो छैन है त। 2.5 घन्टा चाहिँ मजाले कुरियो होइन। अझै करिब करिब आधी घन्टाभन्दा बढी लाग्छ पालो आउनु, आधी घन्टा 45 मिनट लाग्छ होला। अब ग्रह दशा शान्ति गर्नुभन्दा यहाँ छ दह्रै एक्सर्साइज भयो कि खुट्टाले, अनि यसो त खुट्टा दुखिरहेको छ, झन् लास्टै दुखेकै उभिँदा उभिँदा।
दर्शन गरेर नि भ्याइयो होइन। म 8 बजे आइपुगेको थिएँ, 11:45 भयो दर्शन गरेर निस्किँदाखेरि। भोकले पेट यति पुरै भ्याकुतो उफ्रे जस्तो भइरहेछ होइन, मुसो गरा जस्तो भइरहेछ। सो अब लाग्न पऱ्यो, जस ग्रह शान्ति काटियो छैन, ग्रह शान्ति पनि गरियो बाहुन भट्टा गएर। सो अब चाहिँ सोचेको कुराहरू राम्रो छ। अब यत्रो वर्षदेखि चाहिँ केही पनि सोचेको कुराहरू चाहिँ भइरहेको थिएन। शनि ग्रहले दुःख दिइरहेको छ भनेर पहिले भनिरहेको थिएँ होइन। आज चाहिँ शनि ग्रह काट्न पनि अब बाहुन भट्टा यसो पूजापाठ पनि गरेर आइयो। हेरौँ, let's see के हुन्छ है त। अर्को हप्ता पनि फेरि आउनुपर्ने छ, त्यस पछाडि रिजल्ट के आउँछ तपाईँहरूलाई नि भन्ने छ है त म। Hello guys, welcome back to this vlog होइन। के छ अहिले चल्ले र तपाईँहरूलाई फेरि पनि पुरानै भ्लगमा स्वागत छ होइन। तपाईँहरूले भिडियोमा देखिहाल्नु भयो होला, म चाहिँ मन्दिर गएको थिएँ, शनि सङ्कटाको चाहिँ मन्दिर गएको थिएँ। किन गएको भन्दाखेरि चाहिँ विगत लामो समयदेखि जुन काम गर्छु भन्यो अनि यस्तो अलिकति काम गऱ्यो फेरि अधुरो, फेरि अलिकति काम गऱ्यो फेरि अधुरो, कहिले के भएको छ, कहिले एक्सिडेन्ट भएको छ, कहिले के भएको छ, विभिन्न थरी घटनाहरू भइरहेको थियो होइन। यसो हेराउँदाखेरि पनि शनि ग्रहले दुःख दिइरहेको छ भनेर चाहिँ हेराउँदा पनि भने होइन। म त्यस्तो कुरा कहिले विश्वास गर्ने मान्छे त होइन, तर पनि म विश्वास नगर्दा नगर्दै पनि एक दुईचोटि भोगिसकेको कुरा हो होइन। म पहिला चाहिँ विदेश जानभन्दा अगाडि नै हेराउन गएको थिएँ, त्यतिखेर नै विदेश नजा तँलाई राम्रो हुन्न भनेको थियो, तर पनि म यो कुरा मान्दिनँ भनेर गएको थिएँ, तर पनि राम्रो भएन होइन। अब चाहिँ मानौ कि जस्तो लाग्छ होइन, कहिलेकाहीँ त होइन आफ्नो जुन भोग्नु छ त्यो भोग्नु नै छ जस्तो लाग्छ, तर पनि कहिलेकाहीँ त मानौ कि भनेर चाहिँ आज म जस ग्रह शान्ति गर्न गएको थिएँ। त्यहाँ शनि सङ्कटाको मन्दिरमा गएर पूजा पनि गरियो र ग्रह शान्तिको लागि एउटा बाहुनसँग अलिअलि जस गर्नुपर्ने प्रक्रियाहरू चाहिँ पुरा गरियो। अर्को हप्ता फेरि जानुपर्ने छ। यस्तो कुरामा चाहिँ म विश्वास गर्थिनँ, तर अलिअलि गर्नुपर्ने रहेछ बाध्यता र परिस्थितिले गर्दाखेरि जुन आफूले गर्न खोजेको सोचेको कुराहरू चाहिँ नभएको कारणले चाहिँ गर्नु पर्दो रहेछ। सो let's go. अब चाहिँ हामीले के गर्छौँ भने मैले ग्रह शान्ति नगरिकन चाहिँ म भिडियो बनाउँदिनँ भनेर बसिरहेको थिएँ। अघिल्लो हप्ता जान्छु भन्दै थिएँ, समय मिलिरहेको थिएन। अनि किनभने ग्रह शान्ति गर्नुभन्दा अगाडि गर्छु भन्नु कहिले के भएको छ, अस्ति बिचमा बाइक ठोकियो हिँड्दा हिँड्दै होइन, कागज जस्तो लगाएर बाइक गएको गएर फलाम रहेछ ठोकियो के। त्यो ग्रह दशाले दुःख दिएपछि सामान्य अगाडि देख्दा देख्दै पनि दुर्घटनाहरू हुँदो रहेछ। त्यसैले चाहिँ म सबै कुरा छोडेर चाहिँ ग्रह शान्ति गर्न जान्छु भनेर चाहिँ अघिल्लो हप्ता सोचेको थिएँ, जाने भएन। यो हप्ता शनिबारदेखि सुरु गरेन भने यो भ्लग चाहिँ सोमबार आउँछ। अब चाहिँ एक दिन ग्याप राखेर म भिडियोहरू हाल्नेछु, जस्तै आजको पर्सि हाल्नेछु भने भोलिको निका पर्सि, त्यसरी चाहिँ भ्लग हाल्नेछु। मेरो चाहिँ चाहना नै छ भ्लगहरू गर्ने, ट्राभल गर्ने, एक्सप्लोर गर्ने होइन, बाइक राइड गर्ने सबैभन्दा मेन त होइन। मेरो यो सबै चाहना छ। हेरौँ के के पुरा हुनसक्छ, के के हुन सक्दैन। अब साँझ पर्ने बेला हुन लागिसक्यो होइन। म चाहिँ घुम्न जान लाग्दैछु एक्लै, अब डाँडातिर हावा खान जान लाग्दैछु। डाँडा म बस्ने एरियामा चाहिँ कस्तो ठाउँहरू चाहिँ तपाईँहरूलाई देखाउँदैछु। Let's go. अब मैले चाहिँ यसको यो बाइकको नाम लकी राखेको छु। यो बाइकमा उपर मुस्ताङ राइड गरियो होइन। यसमा अझै पनि धेरै ठाउँहरू राइड गर्ने सोच बनाइरहेको छु, हेरौँ के के हुन्छ। म बस्नेतिर त्यस्तो हरियाली छ होइन, अहिले रात परेको भएर चाहिँ हरियाली देखियो होइन। रात अब साँझ पर्ने बेला भइसक्यो। मलाई चाहिँ रुममा बस्दा बस्दा बोर लाग्यो होइन। अब ग्रह दशा काटेर आएको, त्यस पछाडि रुममा आएर खानासाना खाइयो। रुममा आएर खानासाना खाए पछाडि चाहिँ हिँड्नै मन लागेन कतै नि, सुतेर बसिरहेको, त्यही भएर अलि आँखा पनि कस्तो लोलियो देखिरहेको होला। सो अब यहाँ माथि जिम सेन्टर छ, म जाँदैछु है त। म बस्ने ठाउँबाट माथि त्यस्तो अहिले चाहिँ खुरी खन्नै भएको छ होइन। यहाँ चाहिँ अब पिपलको बोट काटिएर त्यो निर्माण अब के के भयो मलाई थाहा छैन। म त भर्खर भर्खर आएको नि त, एक महिनाभन्दा भएको छैन यतातिर आएको। जस ठाउँ चाहिँ रमाइलो लाग्छ होइन, बेलुकातिर आएर शीतल हावा खाएर बस्नु चाहिँ आनन्द लाग्छ। Let's go. खतरा बत्ती छ त्यहाँ त, अनुहार नि कतिले देखियो होला त मेरो। म बसेको चाहिँ फुटबल ग्राउन्ड नै छ होइन, हेर्न सक्नुहुन्छ फुटबल ग्राउन्ड, यो पुरै फुटबल ग्राउन्ड हो। यहाँ त बिहान बिहान जिम गर्ने ठाउँ पनि छ। बिहानै उठेर जिम गर्नु त त्यस्तै हो होइन, तर पनि जिम गर्ने ठाउँ चाहिँ छ, तपाईँहरूलाई देखाउँछु है त म। बिहानै खुल्छ कति 6 बजीतिर, 6 बजी त को उठेर आउनु सकोस्। यहाँ छैन जिमको सामानहरू सर्लक्क। सो म पनि अब एकछिन जिम ट्राई गर्छु है त, थोरै अलि बडी हेल्दी बनाउनु पऱ्यो क्या, ज्यान अलि दह्रो दह्रो फिट बनाउनु पऱ्यो। त्यही भएर चाहिँ अब जिम सिम हान्नु पऱ्यो अलिअलि है त्यहीँ बसेर।
सो गाइज, म चाहिँ रुममा आइसकेँ होइन, अलिअलि एक्सर्साइज गरेर। ज्यान त्यत्तिकै दुखाएको छ कि कति भयो होइन त्यस्तो एक्सर्साइजहरू नगरेको। पहिला जिमहरू गर्थेँ, अहिले चाहिँ एक्सर्साइज नगरेको भएर लास्टै भएर एकछिन गर्दाखेरि पनि पुरै ज्यानहरू दुखिरहेको छ होइन। र आजको भिडियोमा चाहिँ हामी पुरै दर्शन गर्न गयो शनि सङ्कटाको, र अरू खासै स्पेसल त केही पनि भएन। सो अब चाहिँ डेली भ्लग गर्छु भन्ने सोचिरहेको छु, हेरौँ कति गर्न सकिन्छ। डेली नसकिने एक दिन बिराएर भने नि भिडियो हाल्छु होला च्यानलमा, त्यसैले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट र सेयर पनि गर्न नबिर्सिनु होला है त। ल आजको लागि यति नै, हस् त भाइ, गुड नाइट।